न्यौपानेले यो देशमा राजनीतिक आन्दोलन सुरु हुन सकेको थिएन। त्यति बेला उहाँले त्यो सामाजिक धार्मिक आन्दोलन सुरुवात गर्नुभएको थियो। आफ्ना अनुयायीहरूलाई लिएर त्यो आन्दोलन सुरु गर्दै गर्दै गर्दा बिस्तारै राणा विरोधी आन्दोलन सुरु भयो, बल्ल राजनीतिक रूप लिन थाल्यो। त्यति बेलादेखि सुरुवात गरेको यो महिला आन्दोलन अहिले हामीहरू यो ठाउँसम्म आइपुगेका छौँ। हामीलाई गर्व छ, महिलाहरूले यो समाजमा, हाम्रो देशमा हेर्दाखेरि जति जति बेला राजनीतिक आन्दोलनहरू हुन्छन् त्यति बेला महिलाहरूले आफ्नो सशक्त रूप देखाउने सफल भएका छन्। त्यो राणा विरोधी आन्दोलन किन नहोस्, पञ्चायत विरोधी आन्दोलन किन नहोस्, निरङ्कुशता अन्त्य गर्नको लागि गरिएको आन्दोलन किन नहोस्, हरेक आन्दोलनमा महिलाहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। महिलाहरूको सहभागिता बिना कुनै पनि राजनीतिक आन्दोलन सफल भएको देखिएको छैन, चाहे त्यो नेपालको होस्, चाहे अन्तर्राष्ट्रिय क्षेत्रका ठुल्ठुला आन्दोलनहरू हुन्, तर हरेक आन्दोलनहरूमा महिलाहरूको सहभागिता त्यत्तिकै रूपमा महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। त्यसकारणले हामीले हेरौँ, त्यो राणा विरोधी आन्दोलनमा हाम्रा अग्रजहरू योगमाया न्यौपाने, साहना प्रधान, साधना प्रधान, मङ्गलादेवी सिंहहरू नजन्मिएको भए सायद त्यति बेला महिला आन्दोलनको नेतृत्व गर्ने मान्छे को हुन्थ्यो होला। उहाँहरूले अगुवाई गर्नुभयो, उहाँहरूले त्यो आन्दोलनमा सहभागिता जनाउनु भयो, महिलाहरूलाई उत्साहित गर्नुभयो। पञ्चायत त्यति बेला राणा शासन अन्त्य भयो। त्यस्तै गरेर 30 वर्ष निरङ्कुश तानाशाही व्यवस्था, पञ्चायती व्यवस्था, दुईजना मान्छे एक ठाउँमा उभिन पाउने स्थिति हुँदैन थियो। सरकारले जासुस लगाएर यो सरकारको विरोधीको रूपमा यसरी चाहिँ उनीहरू सङ्गठन गर्दै थिए भनेर चाहिँ लगेर जेलमा राख्ने, जेल कोच्ने काम गर्थे। त्यसकारणले त्यो पञ्चायत विरोधी आन्दोलन तत्कालीन अवस्थामा वाम मोर्चाको नेतृत्व गर्ने, अगुवाई गर्ने काम हाम्रो पार्टी नेकपा एमाले का महासचिव जननेता कमरेड मदन भण्डारीको अगुवाईमा वाम मोर्चाको नेतृत्व भएको थियो। त्यस्तै गरेर अर्कोतर्फ नेपाली काङ्ग्रेस मिलेर यो देशको तानाशाह पञ्चायती व्यवस्था फाल्नको लागि हामी सफल भएका थियौँ। सहरहरूमा हेरौँ, महिलाहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। आन्दोलनहरूमा महिलाहरूको अग्रणी भूमिका रहेको थियो। त्यस कारणले राजनीतिक परिवर्तन भएका थिए। त्यसो भएर आज त्यो निरङ्कुशता विरुद्धमा हामी लाग्दाखेरिमा पनि तपाईँहरू नै हो यो सन्धि खर्कमा मसाल जुलुस लिएर निरङ्कुशताको विरुद्धमा लाग्नुभएको थियो। त्यस्तै बुटवलमा भएको आन्दोलन किन नहोस्, नारायणगढमा भएको आन्दोलन किन नहोस्, त्यो विराटनगरमा भएको आन्दोलन किन नहोस्, हरेक सहरमा महिलाहरूको 50देखि लिएर 60-70% महिलाको उपस्थिति रहेको थियो र निरङ्कुशता ढलेको थियो। यस कारणले महिलाहरू हरेक राजनीतिक आन्दोलनमा कहीँ पनि कमजोर भएको देखिँदैन। कमरेडहरू, हामीलाई गर्व छ, हाम्रा अग्रजहरूले त्यो भूमिका निर्वाह गरेका कारणले हामीले यो उपलब्धि प्राप्त गर्न सकेका छौँ। 62-63को आन्दोलनपछि पुनर्स्थापित संसदमा तत्कालीन हाम्रो सङ्गठनका अध्यक्ष, नेकपा एमालेका उपाध्यक्ष, निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको अगुवाईमा चारवटा प्रस्तावहरू सङ्कल्प प्रस्ताव पेश भएको थियो। त्यो चारवटा प्रस्तावहरू राष्ट्रव्यापी रूपमा आज हामीले त्यसलाई उपलब्धिको रूपमा लिन सकेका छौँ र जेठ 16लाई महिला अधिकार दिवसको रूपमा हामीले अङ्गीकार गर्न सकेका छौँ। नम्बर 1, हरेक तहमा महिलाहरूको एक तिहाई उपस्थिति, घरेलु हिंसा अन्त गरिनुपर्छ, असमान कानुनहरू खारेज गरिनुपर्छ र